विकास योजनामा गयौँ, विकास योजनामा गयौँ। विकास योजनाको अर्थ हेऱ्यौँ। अर्थ हामीले तिनवटा सेन्टेन्स है, तिनवटा सेन्टेन्सबाट हेऱ्यौँ। तिनवटा सेन्टेन्सको आधारमा हामीले अर्थ तिनवटा सेन्टेन्सबाट हेऱ्यौँ हामी। त्यसको आधारमा मैले भाइ बहिनीहरूलाई के भने भन्दाखेरि 15वटा विशेषता बनाउन भने, विशेषता त्यो गर्न सक्छौँ भने हामी 15वटा विशेषता। अब यिनी 15वटा विशेषताको आधारमा हामीले उद्देश्य यसको के हो, आवश्यकता के हो, आवश्यकता के हो अथवा महत्त्व के हो भन्ने कुरा पनि त्यसैबाट गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ हामी। विकास योजनाका प्रकार हेऱ्यौँ हामी, प्रकार विभिन्न हिसाबले होइन, एउटा टप टु बटम होला, एउटा बटम अप होला, एउटा समाजवादी होला, एउटा पुँजीवादी होला, एउटा म्याक्रो होला, एउटा सेक्टरल होला होइन, एउटा चाहिँ नि लङ टर्म होला, पर्सपेक्टिभ होला, एउटा मिडियम टर्म होला, एउटा सर्ट टर्म होला। यस्तै यस्तै आधारमा हामीले विभिन्न किसिमका चाहिँ नि विकास योजनाका के हेऱ्यौँ हामी, प्रकार हेऱ्यौँ। त्यसपछि हामी के हेऱ्यौँ, प्रणाली हेऱ्यौँ। योजना प्रणालीमा चाहिँ गयौँ हामी। योजना प्रणाली जसलाई मैले के भने, जसलाई के भने 5 Dsको समूह भने मैले होइन, 5 Dsको समूह भने। त्यसभित्र हामीले के हेऱ्यौँ, निर्माण हेऱ्यौँ,
निर्माण
योजना निर्माण हेऱ्यौँ होइन। निर्माणभित्र हामीले के हेऱ्यौँ भन्दाखेरि निर्माणका केही आधार हेऱ्यौँ, योजना निर्माणका प्रक्रिया हेऱ्यौँ। प्रक्रियालाई हामीले दुई तहमा हेऱ्यौँ, एउटा के आधारपत्र तहमा हेऱ्यौँ, आधारपत्र तहमा हेऱ्यौँ, एउटा केमा हेऱ्यौँ हामी, पूर्ण के पूर्ण
पूर्ण दस्तावेज।
हजुर।
दस्तावेज चरणमा हेऱ्यौँ हामी।
हजुर।
त्यसपछि हामी के हेऱ्यौँ भन्दाखेरि अनि के हेऱ्यौँ, त्यसपछि हामी कार्यान्वयनमा गयौँ, कार्यान्वयनमा गयौँ। कार्यान्वयन गर्दाखेरि चाहिँ हामीले कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले मैले एउटा के बनाएँ, कार्यान्वयन प्रक्रियामा जाँदाखेरि मैले के बनाएँ, चित्र बनाएँ होइन, फिगर बनाएँ होइन।
फिगर थियो सर एउटा। हजुर। हजुर।
त्यो फिगरको आधारमा चाहिँ नि मैले चाहिँ नि त्यहाँ 9-10वटा बुँदा बनाएर चाहिँ नि यो प्रक्रियाबाट हुन्छ भनेर मैले त्यहाँ स्लाइडमा देखाएँ पनि।
हजुर।
त्यसपछि हामी केमा गयौँ भन्दाखेरि चाहिँ नि अनुगमन के, अनुगमन के,
अनुगमन र मूल्याङ्कन
अनुगमन र मूल्याङ्कनमा गयौँ। अनुगमन मूल्याङ्कनको पाठ हामीले हिजो छलफल गऱ्यौँ। अनुगमन र मूल्याङ्कनको पाठ हामी के गर्यौँ, त्यो छलफल गऱ्यौँ होइन।
हिजो छलफल गऱ्यौँ। हजुर।
त्यसमा पनि विभिन्न चित्रहरू कोरेर चाहिँ हामीले यी विषयहरू हेऱ्यौँ। त्यति हेरिसकेपछि हामी थोरै मैले के पनि भने भन्दाखेरि भाइ बहिनीहरूलाई योजना र योजना अथवा कार्यक्रम आयोजना र बजेटको के भने मैले अन्तर सम्बन्ध होइन।
आधारहरू हेरेको थियो त्यसको।
यो पाटोमा हामी गयौँ होइन। यो अन्तर सम्बन्ध पनि एउटा चित्रबाटै बनाइयो नि त अब हामी होइन, अन्तर सम्बन्ध भनियो नि त अब होइन। मैले त एक्जाम्पल त त्यहाँ बा आमाको र छोराछोरीको एक्जाम्पल दिएको हो कि होइन हिजो अस्ति कहिले
हो सर, हो।
हो हो सर।
होइन। योजना, कार्यक्रम, आयोजना र बजेटको अन्तर सम्बन्धको कुराहरू गऱ्यौँ। भनेपछि अब हामीले धेरै विषयवस्तु यसमा समेटिसक्यौँ। हो, यो यति विषय चाहिँ हाम्रो यो के भयो भन्दाखेरि चाहिँ नि यो कम्प्लिट भइसकेका विषय भयो। अब यिनको चाहिँ नि भाइ बहिनीहरूले के गर्नु पऱ्यो भन्दाखेरि मैले भनेको आधारमा टक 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 अब चाहिँ नि आफूले सानसाना बुलेट बनाउँदै कपीमा लेख्दै होइन ठ्याक ठ्याक पारेर चाहिँ नि आफ्नो नोट आफै बनाउने पहिलो कुरो। अब यो योजना र बजेटको चाहिँ च्याप्टर सकिएपछि यो नोट पनि आउँछ, त्यसमा त समस्यै भएन। तर त्यो नोटमा भएका विषय र यो क्लासमा गरिएका विषय चाहिँ के छन् भन्दाखेरि यी चाहिँ नि अब फरक छन् धेरै।
अलग हुन्छ सर।
यिनी विषय मैले यहाँ क्लासमा गराएका विषय चाहिँ धेरै के आउँदैन भन्दाखेरि चाहिँ नि यो नोटमा चाहिँ नि नपर्न पनि सक्छन्, कोही नोटमा धेरै होलान्, कोही यसमा धेरै होलान्। तर यो एक्जाममा लेख्ने स्टाइलका छन्। यहाँ यो क्लासमा भएका विषयहरू चाहिँ केमा लेख्ने स्टाइल छन् यिनी भन्दाखेरि अब एक्जाममा लेख्ने स्टाइलका छन्।
एक्जाममा
अब एउटा मैले हिजो के भनेको थिएँ भन्दाखेरि अब हामीले यति भनिरहँदा योजना र बजेटको अन्तसम्बन्ध त भन्यौँ हामी, तर मैले बजेटै के गरेको छैन भने, मैले बजेटै के गरेको छैन, बजेटै पढाएको छैन भने
बजेट पढेको छैन सर त्यो।
अब बजेटै नपढाइकन अन्तसम्बन्ध कसरी पढायो उहाँले भन्ने क्वेसन पनि आउन सक्ला। फेरि हाम्रो शीर्षक के हो त भन्दाखेरि सार्वजनिक वित्त व्यवस्थापन योजना र बजेट प्रणाली हो। त्यसो भएर अब यहाँ फेरि मलाई के छ भन्दाखेरि बिहानको ग्रुप चाहिँ यहाँ कोही भाइ बहिनीहरू छन् भने बिहानको ग्रुप पनि हामीले बजेट चक्र भनेर चाहिँ बिहानमा चाहिँ सकाइसकेका छौँ।
त्यो फोर्थ पेपरमा छ भने पनि अब होइन मलाई पढ्न मन लागेन, यो लाँदै खालि त्यही कुरा के सुन्ने भन्ने हो भने घर घर चाहिँ कम्मल ओढेर सुते पनि केही भएन, मलाई भन्नु केही छैन। तर यहाँ केही न केही नयाँ कुरा आउन सक्छ होइन, म त आइसकेँ अब चाहिँ नि किन हो भन्ने हो भने बिहानका भाइ बहिनीहरू पनि जोइन गरे भयो। अब म एक दुई दिन अब बजेटतिर लाग्छु र यो सकेपछि अनि हामी चालु आवधिक योजना र सहभागितामूलक योजना सकेपछि यो खण्ड सकिन्छ। अब लेखा लेखा पर्छ नि त, हामीले फोर्थ पेपरमा पनि पढ्ने हो, यसमा पनि पढ्ने हो, त्यसमा केही छैन है। त्यसपछि अब आज म केमा लागौँ जस्तो लाग्यो भन्दाखेरि
सर, विकास योजनाको उद्देश्य आवश्यकता पनि पढ्यौँ। विकास योजनाको उद्देश्य आवश्यकताहरू पनि पढ्यौँ। म छुएछु क्यारे सर, के के हो?
ए नानी मैया, त्यो तिनै त्यही 15वटा बुँदाहरूलाई हामीले के बनाउन सक्छौँ? हामी
ए
विकास योजनाको आवश्यकता किन पर्यो भने के भन्नु पर्यो भन्दाखेरि सीमित साधन स्रोतको महत्तम रूपमा परिचालन गरी उच्चतम प्रतिफल प्राप्त गर्न आवश्यकता पर्यो है। सुव्यवस्थित रूपमा विकास कार्यक्रम सञ्चालन गर्न यसो के गर्नु पर्यो?
हजुर,
के गर्नु पर्यो? आवश्यकता पर्यो। विकास कार्यक्रमलाई प्राथमिकताको आधारमा सञ्चालन गर्न यसो के पर्यो?
आवश्यकता पर्यो।
यसो के भयो?
आवश्यकता पर्यो। सर बुझेँ, सर बुझेँ।
त्यही जुन
आवश्यकता भयो।
होइन, तिनी 15वटा जुन तिनी जुन 15वटा चाहिँ नि कि बुँदा छन् नि, कि बुँदाले त तिमीलाई के दियो?
आवश्यकता।
कि बुँदाले त जम्मै चाहिँ तिमीलाई चाहिँ नि विशेषता पनि बनाउनु पायो, उद्देश्य आवश्यकता महत्त्व पनि बनाउनु पायो, जम्मै गराउनु पाएन नानी मैया त्यहाँ?
पाएँ सर, पाएँ त्यसले।
पाएँ सर।
हो, त्यही भएर भने त मैले, त्यही भएर भनेको।
सर, यो सकेको बिसकेको एकदम क्वेसन एन्सर फर्मेटमा यसो जाने हो कि सर?
जानियो जानियो जानियो, एकदम त्यसमा चिन्तै नगर, जानियो नगई छोड्दिनँ, त्यसमा जानै पर्छ क्वेसन एन्सर फर्मेट। तर पहिला के गरौँ, यो पहिला सक्ने काम चाहिँ गरौँ न,
कन्सेप्ट क्लियर गरौँ सर।
च्याप्टर।
पहिला सक्ने काम चाहिँ गरौँ। त्यसो भए तिमीलाई त भर मारेर क्वेसन त कति आउँछ न आउँछ नि, त्यो क्वेसनलाई त के नदिएर क्वेसन बनाउनुलाई कसैले छेक्छ यार?
छैन सर।
क्वेसन त कहाँ छेक्छ? यहाँ हेर न, यहाँ कतिवटा क्वेसन छन् अहिले। अहिले क्वेसन मात्र देखायो भने तिमी चाहिँ फेरि जिब्रो टोक्छौ अहिले भर्खरै यहाँ त्यहाँ यहाँ। त्यही भएर अहिले नाच्थ्यो। क्वेसन एन्सर त कति आउँछ आउँछ, त्यसमा चिन्तै छैन। ल
सर यो सर।
हजुर,
बिच बिचमा क्वेसन पनि गर्दै गर्नु न सर।
सर, म नयाँ एडमिसन गराएको छु, फेरि टपिकहरू त रिपिट हुन्छ नि हजुर?
होइन यसो हुन्छ कि यो त ए मैया नानी, यो त तिमीले त मेरो व्यवस्थापनलाई पो सोध्नु पर्यो। अब यो अब यसमा अब नयाँ अर्को ग्रुप बन्यो भने तिमीहरूलाई कहिले हाल्ने, अब चाहिँ नि कुनमा हाल्ने, के के गर्ने, कतिवटा ग्रुप भन्छ त्यहाँ को को छौ तिमीहरू, कतिवटा ग्रुप मर्ज छौ के छौ, त्यो त मलाई कसरी थाहा हुन्छ त यहाँ? मेरो काम लुइँ लुइँ म आफ्नो हिसाबले हात्ती हिँडे यस्तै के गर्दै जान थाहा पाउने। त्यही भएर हामी केबाट सुरु गऱ्यौँ? हामी यो 4 पोइन्ट केबाट सुरु गऱ्यौँ?
4.5बाट।
4.5बाट सुरु गऱ्यौँ। अब त्यसपछि फेरि हामी 4.2तिर पनि आयौँ। यो कम्प्लिट हुँदाखेरि एकैचोटि के कम्प्लिट हुन्छ? चालु आवधिक योजना पनि पढेपछि तिम्रो के कम्प्लिट हुन्छ भन्दाखेरि नानीहरू 4.5 पनि कम्प्लिट हुन्छ, 4 पोइन्ट कति के पनि कम्प्लिट हुन्छ,
त्यो पनि कम्प्लिट।
पनि।
कम्प्लिट हुन्छ। अनि उस्तै पऱ्यो भने 4.6 कि के छ नि त्यो सहभागितामूलक योजना व्यवस्थापन,
हजुर।
त्यो पनि कम्प्लिट गरेर तिनवटा च्याप्टरलाई तिनवटा टपिकलाई कम्प्लिट गरेपछि बल्ल हामी यो लेखा र लेखा परीक्षणमा अनि वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्वमा लाग्ने।
हजुर सर।
त्यसपछि यो तिनवटा खण्ड सकेपछि यिनी तिनवटा खण्ड सिलसिलेवार पढ्दै गएपछि केही पनि यहाँ चाहिँ बाँकी रहँदैन। त्यति कुरा बुझ्नु पऱ्यो कि अब ठिक पऱ्यो।
ठिक छ सर, ठिक छ।
ल ल, अब नेपालको बजेट प्रणालीमा अब हामी यो अब घुम्दै जाँदाखेरि कहाँ कहाँ पुग्छौँ पुग्छौँ भन्ने भन्न सकिनँ। अब मैले फेरि अलिकति अब तिमीले कापी कलम चाहिँ त्यहाँ सबै ठिक्क पाएर त्यहाँ अब परिचय कपी कलम ठिक्क पाएर त्यहाँ पछि परिचय खण्डमा जाउँ।
ठिक छ सर, हामीसँग।
परिचय खण्डमा मैले 8-10वटा चाहिँ नि 7-8वटा बुँदा लेखाउँछु। त्यो बुँदाले अहिले त्यहाँ के अरे तिम्रो नाम नानी त्यहाँ के भनेको थियो नि, उद्देश्य आवश्यकता लुवाँदै पढाएन भनेर मलाई क्रिटिसाइज गरे होइन तिमीले?
क्रिटिसाइज होइन सर, म झुक्किएँ कि जस्तो लागेर।
होइन हो।
परिचयबाट निकाल्ने त हो नि त्यो उद्देश्य त।
अब अहिले मैले यहाँ जे लेखाउँछु नि हो त्यसबाट अब लेखाएका बुँदाबाट तिमीले के पनि बनाउन सक्छौ पछि गएर तिनबाट विशेषता पनि बनाउन
उद्देश्य,
उद्देश्य,
सक्छौ,
आवश्यकता, महत्त्व।
विशेषता।
उद्देश्य आवश्यकता महत्त्व पनि बनाउन सक्छौ, सबै बनाउन सक्छौ त्यहाँ सबै मिलाएर।
हस् सर, हस्, हजुर लेखाइदिनु न।
अब यति भनौँ, सामान्यबाट सुरु गरौँ।
हुन्छ सर।
सामान्यबाट सुरु गर्दाखेरि सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण एउटा यो सिम्पल हिसाबले हेर्दाखेरि सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण एउटा। अर्को गत आवको यथार्थ अवस्थाको समीक्षा, चालु आवको को संशोधित अनुमान र आगामी आवको आय र व्ययको अनुमान समेटिएको अर्थ राजनीतिक दस्तावेज जसलाई कार्यकारी निकायबाट तर्जुमा विधायकी अङ्गबाट अनुमोदन र कार्यकारी मार्फत कार्यान्वयन गरिन्छ सोही दस्तावेज है सरकारी बजेट। गत आर्थिक वर्षको यथार्थ अवस्थाको समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान समेटिएको अर्थ राजनीतिक दस्तावेज जसलाई कार्यकारी निकायबाट तर्जुमा, विधायकी अङ्गबाट अनुमोदन र कार्यकारी निकाय मार्फत कार्यान्वयन गरिन्छ सोही दस्तावेज नै सरकारी बजेट हो। सामान्य अर्थमा हामीले के भन्यौँ? सामान्य अर्थमा सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ भनेर हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट गर्न पाइयो पाइएन?
पाइयो सर।
सामान्य अर्थमा सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण सरकारी बजेट हो भन्न पाइयो। अब खालि सामान्य मात्रै कुरा लेखेर भएन। भनेपछि यसले के गर्छ? गत आवको यथार्थ अवस्थाको समीक्षा। यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा गत आवको कुरा गर्छ यसले, गत आवको। अनि यसले के गर्छ भन्दाखेरि चालु आवको पनि यसले के गर्छ? केही संशोधित अनुमान के छ, काम गर्दै जाँदाखेरि चाहिँ केही परिमार्जन पुनरावलोकन गर्नु पर्यो भने चाहिँ त्यो विषयको चाहिँ संशोधित अनुमान गर्ने काम गर्छ। र आगामी आवको यसले के गर्छ भन्दाखेरि चाहिँ नि आय व्ययको अनुमान पेस गर्छ। तिनवटा कुनै पनि बजेटमा चाहिँ के हुन्छ? गत आर्थिक वर्षको समीक्षा हुन्छ, चालु आर्थिक वर्षको संशोधित हुन्छ, आगामी आवको चाहिँ के हुन्छ? यो आगामी चाहिँ के हुन्छ भाइ बहिनीहरू? आगामी के हुन्छ?
अनुमान।
हुन्छ।
आय व्ययको अनुमान।
अनुमान हुन्छ, अनुमान समेटिएको हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट हेर, यो अर्थ राजनीतिक दस्तावेज। यो के दस्तावेज?
अर्थ राजनीतिक
यो चाहिँ के दस्तावेज? अर्थ राजनीतिक दस्तावेज, जसलाई कसले बनाउँछ? जसलाई कसले बनाउँछ भन्दा कार्यकारी निकायबाट तर्जुमा हुन्छ, विधायकी अङ्गबाट के हुन्छ?
कार्यकारी
यो अनुमोदन हुन्छ, होइन?
पारित हुन्छ।
अब संसद भनिनँ मैले, विधायकी अङ्ग भनेपछि अब स्थानीय तहको हकमा के होला? स्थानीय तहको हकमा के होला?
गाउँ गाउँसभा नगरसभा।
गाउँसभा र नगरसभा होला, होइन? प्रदेशको हकमा चाहिँ प्रदेश सभा होला, संसदको हकमा सङ्घीय संसद होला, राष्ट्रिय सभा र प्रतिनिधि सभा होला। भनेपछि यसलाई हामीले के, तिमीहरूले एउटा जाँचमा पास गर्ने तरिका भनेको मेरा प्यारा भाइ बहिनीहरू के हो भन्दा शब्द चयन हो कि शब्द चयन।
सबभन्दा जानेर मात्रै भएन, जानेको छु भनेर नाक फुलाउँदै हिँडेर चाहिँ त्यो चाहिँ घरमा दादागिरी देखाऊ, तर कापीमा देख्दाखेरि चाहिँ कापीमा चाहिँ दादागिरी नदेखाऊ। कापीमा एकदम शब्द चयनले देखाउने भयो भने चम्किलो बनाऊ कपी, त्यहाँ शब्द चयनले हिर्काउने हो, ट्याक्क ट्याक्क आहा। जस्तो अब तिमीले संसदबाट पारित भन्यो भने त्यसले चाहिँ कसलाई छुटा, अब त्यहाँ कसलाई छुटा,
यसले प्रदेश र स्थानीय तहलाई
सबैलाई समेटेन नि त। अब कोही ठाउँमा संसद होला, कोही चाहिँ नि अब तिम्रो चाहिँ नि अब संसद नबन्ने ठाउँमा चाहिँ नि सबै पार्लियामेन्ट सिस्टममा चाहिँ नि अब नहुन पनि सक्छ नि त, होइन?
सभा
त्यस कारणले संसद भन्न पाइएन। विधायकी अङ्ग भनेपछि जसले चाहिँ नि कानुन निर्माण गर्छ त्यसलाई हामीले विधायकी अङ्ग भन्छौँ। त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैले विधायकी अङ्ग हुन्छ, त्यो हिसाबले हामीले भन्नु पर्यो, होइन? अनुमोदन र फेरि कार्यान्वयन गर्ने त को मार्फत हुन्छ? फेरि कार्यान्वयन गर्ने को मार्फत हुन्छ भन्दाखेरि कार्यकारी मार्फत कार्यान्वयन गरिन्छ।
कार्यकारी मार्फतै हुन्छ सर।
हो, सोही दस्तावेजलाई सरकारी बजेट हो भनेर भन्ने यो दुई। अब त्यस्तै अब चाहिँ नि अब अर्को बुँदा लेख। अब सिम्पल हिसाबले सरकारलाई आय र व्यय गर्न अख्तियार प्रदान गर्ने र सो बमोजिम गरे नगरेको, सो बमोजिम गरे नगरेको सम्बन्धमा जवाफदेही तुल्याउने, जवाफदेही तुल्याउने औजार बनाऊ अथवा साधन बनाऊ। सरकारलाई आय र व्यय गर्न के दिने? अख्तियार दिने, अथोराइज गर्ने।
अख्तियारी प्रदान गर्ने,
सरकारलाई आय र व्यय गर्न अख्तियार। किन बजेट पारित भएन भने सरकारले के गर्न पाउँदैन?
खर्च गर्नु पर्यो।
खर्च गर्न।
आय पनि गर्न पाएन, खर्च मात्रै कुरा आएन त्यहाँ, राजस्व पनि सङ्कलन गर्न पाएन नि त बजेट आएन भने, बजेट पारित भएन भने, होइन? त्यस कारण सरकारलाई आय र व्यय गर्न अख्तियार प्रदान गर्ने र अब त्यो दिएको पार्लियामेन्टले अख्तियार दिए बमोजिम अथवा जनप्रतिनिधिमूलक संस्थाले अख्तियार दिए बमोजिम खर्च गर्यो कि गरेन भनेर चाहिँ त्यसलाई फेरि लगेर जवाफदेही तुल्याउने, त्यसलाई लगेर कठघरामा उभ्याउने काम।
हो सर।
सरकारलाई कठघरामा उभ्याउने साधन पनि के रहेछ? बजेटै रहेछ। बजेटको सीमाभन्दा बाहिर गएर चाहिँ उसले आम्दानी खर्च गर्यो भने के आछ? त्यसको जवाफदेही हुनुपर्ने हुन्छ।
जवाबदेही हुनुपर्छ।
त्यो सीमाभन्दा बाहिर गएर गऱ्यो महालेखाले चाहिँ के निकालिदिन्छ? बेर्जु निकालिदिन्छ।
बेरुजु
जथाभावी गऱ्यो भने चाहिँ संसदको सार्वजनिक लेखा समितिमा, अर्थ समितिमा गएर चाहिँ त्यो कठघरामा उभिन पर्छ। त्यो हो नि भनेको चाहिँ सरकार के हो नि भने हो?
असफल हुने हो सर त्यो।
असफल होइन कि फेरि असफलतिर गयो कि तिमी? त्यो हो नि भनेको सरकारलाई जवाफदेही बनाउने भने हो कि होइन?
हो सर।
हो, त्यसलाई जवाफदेही तुल्यायो। त्यो पहिला बजेटले चाहिँ नि पहिला सरकारलाई आम्दानी र खर्च गर्नलाई के दियो? अख्तियार दियो, अथोराइज गर्यो, होइन?
अख्तियारी दियो सर।
अथोराइज गर्यो। अनि जसो अलि पोहोर साल चाहिँ नि एक तिम्रो चाहिँ नि त्यो एक हप्ता जति चाहिँ बजेट स्ट्याग्नेसनमा गयो कि गएन? शून्यमा गयो कि गएन? बजेट शून्य, टाइममा पास नभएर है। त्यति बेला सरकारले के गर्न पाएन? त्यति बेला चाहिँ नि अब खर्च गर्न पाएन। त्यो किन बजेट के भएको थिएन?
स्वीकृत भएको थिएन, पारित भएको थिएन सर।
भएको थिएन। इतिहासमा चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ नि बजेट होलिडे भएको थाहा पायो नै पोहोर साल? तिमीहरू
भयो सर, भयो।
बजेट होलिडे भन्ने थाहा पायो नि? त्यहाँ प्लान होलिडे भन्ने त सुन्थ्यौ। परार साल चाहिँ के होलिडे पनि आयो?
बजेट होलिडे
बजेट होलिडे आयो नि त। त्यो भने हो, बजेट होलिडे भनेको भने चाहिँ के पार्लियामेन्टले त्यसलाई के गर्न पाएन? के भएन त्यहाँ?
पारित भएन सर पार्लियामेन्टबाट।
पारित नभएपछि अनि चाहिँ नि अनि त्यति बेला चाहिँ स्ट्याग्नेसनमा गयो कि गएन देश? खर्च गर्न नपाएर, आम्दानी गर्न नपाएर त्यहाँ हो। त्यस कारणले गर्दाखेरि सरकारलाई आय र व्यय गर्नलाई अख्तियार दिने साधन पनि यो रहेछ। अनि त्यो अनुसार चाहिँ गर्यो कि गरेन भने चाहिँ सरकारलाई जवाफदेही बनाउने, जवाफदेही तुल्याउने औजार पनि के रहेछ भन्दाखेरि सरकारी बजेट हो भनेर त्यसरी भन्न पाइए पाइएन?
हजुर, पाएँ सर।
हो, अब यति मात्रै हो त बजेट?
Sir, बजेट होलिडे।
हजुर,
बजेट होलिडे भनेको कस्तो रहेछ?
बजेट पारित नभएर सरकारले आम्दानी खर्च गर्न नपाएको अवस्थालाई हामीले के भन्यौँ?
Budget holiday.
Budget holiday.
हो, त्यो कहिले भएको थियो? यसो तिमीले नेपालमा बजेट होलिडे भनेर अहिले यसो गुगलमा सर्च गरेर हाल्न त के भएर रहेछ त्यो अलिकति आउँछ त्यो चाहिँ नि। अब अहिले त के छ र त्यो च्याट जिपिटी कि केले पनि दिन्छ त्यहाँ, खोज त त्यहाँ कहिले भयो त्यहाँ
सर, केही केही समयको लागि खर्च गर्न नपाए पनि पुरै वर्षलाई होलिडे नै भन्नुपर्छ।
होइन, जति समयलाई पाएन त्यही समयको लागि के भयो?
के केही समय होइन।
वर्ष त भएको होइन नि त, दिन भन्ने हो।
जति समयलाई पाएन त्यही समय के भयो? हो, त्यो भयो। अब अर्को लेख, अर्को लेख।
सर एउटा प्रश्न।
है, यो अहिले लहरेको लेखे, लहरेको हात जसरी सलल्ल बगिरहेको नि, तिम्रो जाँचमा चाहिँ मेरोभन्दा 2 गुणा बग्नुपर्छ है त्यहाँ। मलाई त त्यो युद्ध मैदानमा चाहिँ मैले के त्यहाँ युद्ध मैदानमा मैले जित्नु छ र त्यहाँ मेरो दुश्मनलाई जित्नु छैन नि त।
सर भन्दै लेख्नु न।
जति जति दुश्मनलाई पछाडि आएँ आएँ, तिमीहरूले त यहाँ तिमीहरूले मैले भन्दा के हार्नु पऱ्यो यहाँ?
डबल स्पिड जानुपर्छ सर।
अहिले स्पिड जानु पऱ्यो। अनि पनि कुथी गरेर चाहिँ शब्द छान्ने होइन त्यहाँ। जसरी लडेर के सरकारका नीति तथा कार्यक्रम योजना आयोजना र वार्षिक विकास कार्यक्रम कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्नको लागि हो। यस्तै यस फटाफट लेख्ने के, इन्साइक्लोपिडिया खोलेपछि च्याट जिपिटी जस्तो लुइँ लुइँ दिएको दिए गर्ने के तनक कार्यान्वयन गर्नको लागि स्रोत साधनको, स्रोत के साधनको प्रबन्ध गरिदिने औजार। बजेटलाई यसरी पनि हेरियो। सरकारका नीति तथा कार्यक्रम योजना आयोजना र वार्षिक विकास कार्यक्रम कार्यान्वयन गर्नको लागि स्रोत साधनको प्रबन्ध गरिदिने औजारलाई औजारको रूपमा पनि कसलाई बुझ्न पाइयो हामीले? कसलाई बुझ्न पाइयो?
बजेटलाई।
बहुत।
बजेटलाई बुझ्न पाइयो। ल, हिजो हामीले योजना र कार्यक्रम आयोजना र बजेटको बिचको अन्तर्सम्बन्ध भनेर मैले त्यहाँ खोकेको हो कि तिमीहरूलाई?
हो सर।
हो, यही कुरा पुष्टि भयो कि भएन त? त्यसो भए अब भयो। अब त्यस्तै अर्को पनि भन नि त, यति मात्रै भने बजेटलाई हेर्ने विभिन्न आँखा हुन सक्छन् के, विभिन्न आँखाले हेर्ने। तिम्रो आँखाले कस्तो हेर्छ, मेरो आँखाले कस्तो हेर्छ, मेरो आँखाले यहाँ मैले मेरो आँखाले देखेका यति कुरा यहाँ मैले भनिदिन्छु अहिले। त्यो मैले भन्दा अहिले राम्रो आँखाले हेर्छु भने अहिले हेर, यी मैले त अब यो अहिले साउन महिना छ, त्यही भएर चाहिँ हरियो आँखाले पनि हेरिराखेको छु मैले, रातो आँखाले पनि हेरिराखेको छु। यहाँ साउन महिनाभरि त हरियो आँखाले चाहिँ हेरौँ नि त यहाँ, होइन? त्यही भएर अब
सर मैले एउटा प्रश्न सोध्न लागेको सर।
के क्वेसन यो लेखेर भ्यासी गर्ने कि अहिले गर्छु भन्न मात्रै खोजे हो मैले।
होइन सर, एउटा यो अघिल्लो बुँदामा सर एउटा यो आय र व्ययको कुरा छ नि सर। जस्तो संसदबाट विनियोजन ऐन पारित भएपछि व्यय, अनि यो आयको लागि चाहिँ मानिलिउँ आर्थिक ऐन पारित भयो भने त्यस्तो अवस्थामा चाहिँ आय सङ्कलन गर्न मिल्छ मिल्दैन के छ भनेर त बुझ्नु।
अच्छा ल भन। होइन, त्यो पारित भयो भने त सङ्कलन गर्न पाइयो, भएन भने पनि यो आर्थिक ऐनमा चाहिँ त्यहाँ दुईवटा व्यवस्था हुन्छन्। बजेट पेस गर्दा बित्तिकै आर्थिक ऐन चाहिँ बाट खर्च गर्ने त्यही दुईवटा प्रोभिजन हुन्छ कि त्यहाँ।
हजुर।
एउटा त्यो पेस भएकै दिनदेखि के हो नि, पेस भएकै दिनदेखि के हो नि त्यहाँ कार्यान्वयनमा जाने दफा लागू हुने गरी हुन्छ त्यहाँ, त्यसलाई स्वीकृत गर्नु पर्यो।
हजुर सर। हजुर।
अर्को चाहिँ साउन 1 गतेदेखि लागू हुने दफा हुन्छ आर्थिक ऐनमा। त्यहाँ हेर त आर्थिक ऐनमा कतिवटा विषय हुन्छन् त्यहाँ, आर्थिक ऐनमा कतिवटा विषय हुन्छन्?
हजुर सर। हजुर।
दुईवटा विषय हुन्छ। यो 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 दफा चाहिँ नि साउन 1 गतेदेखि लागू हुनेछ, यो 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 दफा चाहिँ नि आजैको राति 12 बजीदेखि लागू हुनेछ भनेर तुरन्त लागू हुनेछ भनेर भन्छै भन्दैन त्यहाँ।
भन्छ भन्छ सर।
सार्वजनिक हुँदा बित्तिकै त्यो चाहिँ के हुन्छ, अब त्यो लागू हुन्छ।
कार्यान्वयन
करका दरहरूमा चाहिँ ले गर्दा परिवर्तनले गर्दा असर नपरोस् भन्ने हिसाबले चाहिँ तुरन्त कार्यान्वयन हुने पनि हुन्छ।
हो, अब तुरुन्तै कार्यान्वयन भन्सारका तिनी कतिपय दरहरू चाहिँ तुरन्त त्यो सार्वजनिक हुँदा बित्तिकै केमा गए, सामयिक कर असुल
कार्यान्वयनमा गयो।
कार्यान्वयन
ऐन 2012 अनुसार चाहिँ तिनी विषयहरू चाहिँ केमा गए तिनी अब
कार्यान्वयन
कार्यान्वयनमा गइसक्यो।
कार्यान्वयनमा गइहाल्यो।
गइहाल्छ सर।
हामी यो बजेटका ऐनहरू विधेयकहरू पारित गर्ने सिलसिलामा हामी कुरा गरौँला कि त्यति बेला। अहिले बाँकी छ नि त भाइ राजाहरू, कहाँ अहिले सोध्छौ यार क्वेसन यार तिमीले यार।
हजुर।
तर आर्थिक ऐन 2081 आएन, आइसक्यो नि।
आएर पास भएर अहिले त सबै टोटल बजेटै पारित भएर लागु भइसक्यो त, तिम्रो तलब त आउने बेला भइसक्यो, कहाँ के चिज गर्छौ अहिले भदौ लगाइसक्यो र अब
सँगै आउँछ हौ आर्थिक ऐन।
ल ल
होइन सर, भेटिन।
ल ल, अब हेर, यो पनि सकाइ।
वेबसाइटमा, त्यही भएर।
ए सुभाषे, लेख्दैछौ तिमीले पनि? तिम्रो त बिहान भयो, त्यही पनि लेख न, यी नयाँ नयाँ कुरा आइरहेको छ त केही केही कुरा।
लेख्दैछु सर, यो
ल लेख,
थपिन्छ नि ज्ञान।
ज्ञानको भण्डार थपिँदै जाने हो कि यहाँ केही परिपूर्ण छँदै छैन। ल लेख त्यहाँ, ठोक, केही भएन, यहाँ मिलाऊ, त्यसमा केही समस्या छैन। अब यो अब ए म के भन्दै थिएँ भन्दाखेरि अब हो यो अब विश्वव्यापी रूपमा मान्यता प्राप्त इङ्ग्लिसमै ठोक, no taxation without representation र नो स्पेन्डिङ विदाउट जस्ता मूल्य मान्यतालाई आत्मसात साथ गरी कानुन
हँ?
बमोजिम कर लिने र जन अनुमोदनबाट
आउँदा हो नि के को नआउने हो? माथिबाट झर्दा हो नि कस्तो लाग्ने र?
सर, यो आर्थिक ऐन वर्षेनी आउँछ कि कति वर्षमा आउँछ?
बसे नि आउँछ के, नात्यु नै यार, सबै भन्नै बाँकी छ के। र जनअनुमोदनबाट खर्च गराउने केही बाँकी राख्दैन के लमादेले, न चिन्ता नगर न अहिले। कानुनी दस्तावेज। ल यसलाई फेरि अहिले हामीले के आँखाले हेरेका थियौँ? यसभन्दा अघि के आँखाले हेऱ्यौँ हामी? अर्थ राजनीतिक आँखाले हेऱ्यौँ, किनभने नीति तथा कार्यक्रमहरू आउनु पर्यो होइन। नीति तथा कार्यक्रम भनेका सरकारका नीति तथा कार्यक्रमहरू आफ्ना घोषणापत्र अनुसारमा टेकेर आउँछन्, राजनीतिक विषयवस्तुहरू समेटिन्छन्। मैले यसो गर्नेछु र उसो गर्नेछु भनेर चाहिँ जनतासँग बाचा गरेका कुराहरू चाहिँ त्यसमा आउँछन्, नीति तथा कार्यक्रममा समेटिन्छन्। त्यही भएर यो के पनि हो भन्दा राजनीतिक दस्तावेज पनि हो। अब यो अर्थ र आर्थिक दस्तावेज पनि हो। विभिन्न आर्थिक कार्यक्रमहरू, आर्थिक प्रक्षेपणहरू, आर्थिक स्रोत साधनको व्यवस्थापन गरिन्छ। त्यही भएर यो के दस्तावेज पनि हो? यो के दस्तावेज पनि हो? यो आर्थिक दस्तावेज पनि हो। अब यति मात्रै नभएर यो के दस्तावेज पनि रहेछ भन्दाखेरि यो दस्तावेज के रहेछ? कानुनी दस्तावेज पनि रहेछ, कानुनी यी। किनभने एउटा विश्वव्यापी रूपमा हामीले जुन एउटा हाम्रो यो संविधानको धारा 115 ले के भन्छ? संविधानको धारा 115 ले हामीले आर्थिक कार्यप्रणाली पढ्दाखेरि कानुन बमोजिम बाहेक कर लिने छ कि छैन भन्छ, भन्दैन हामी त्यहाँ धारा 115 ले। अनि कानुन बमोजिम ऋण लिने छैन, जमानत दिने छैन भनेर 115 ले भन्छ, भन्दैन? हो, त्यो भनेको कुन सिद्धान्त हो भन्दाखेरि नो ट्याक्सेसन विदाउट के, नो ट्याक्सेसन विदाउट के सिद्धान्त?
भन्छ सर। रिप्रेजेन्टेसन। रिप्रेजेन्ट।
रिप्रेजेन्टेसन। जनताका प्रतिनिधिले कानुन नबनाएसम्म चाहिँ कर उठाउन नपाइने, राजस्व उठाउन नपाइने, आय आर्जन गर्न नपाइने। र no spending without legislation, no spending without legislation भनेको जनताले स्वीकृत नगरेसम्म, जनताले कानुन नबनाएसम्म, जनअनुमोदन नभएसम्म होइन खर्च पनि गर्न नपाइने भनेको धारा 117 के हो हाम्रो?
सर एउटा
धारा 117 के हो? धारा 118 के हो? यो सिद्धान्तलाई पालना गरे, यो सिद्धान्तलाई धारा 117 धारा 118 ले पालना गर्छ है।
शीर्षकमा
नो स्पेन्डिङ विदाउट रिप्रेजेन्टेसनलाई धारा 115 ले चाहिँ नि के गर्छ?
सर
फलो गर्छ। हो, यी दुईटा मूल्य मान्यतालाई आत्मसात गरी कानुन बमोजिम कर लिने र जनअनुमोदनबाट खर्च गर्ने गराउने कानुनी दस्तावेज पनि हो यो। अनि मैले कुन आँखाले हेरेको थिएँ? अनि यसभन्दा अघि मैले के आँखाले हेरेको थिएँ?
अर्थ राजनीतिक,
अर्थ राजनीतिक
अर्थ राजनीतिक आँखाले। अहिले फेरि के आँखाले हेरेँ?
कानुनी।
कानुनी।
कानुनी आँखाले। ल हो, अहिले भने बजेटलाई बुझ्न हजुर हजुर,
सर मेरो एउटा क्वेसन छ कि यो हजुरले के भन्छ एउटा शीर्षकमा खर्च गर्ने भनेर लेजिस्लेचरबाट पास गराएर अनि अर्कै शीर्षकमा खर्च गर्न पाइन्छ कि पाइँदैन?
त्यो त कहाँ पाइन्छ? त्यो त कानुनले दिएको रकमान्तरको सीमाभित्र रहेर गर्न पाइयो, नभए कहाँ गर्न पाइयो?
रकमान्तर गर्नु भनेको त्यस्तै होइन र भनेको।
त्यो त कानुनले दियो नि। ए बाबु राजा, के तिमीले कस्तो किचिज गर्यौ? यति पर्सेन्टसम्म चाहिँ गर्न पाउने भनेर कानुनले दिएपछि त त्यो एउटा शीर्षकबाट अर्को शीर्षकमा कानुनले दिएको हदभित्र रहेर के गर्न पाइयो?
त्यो गर्न पाइयो भने मतलब त त्यो पनि त नो स्पेन्डिङ विदाउट लेजिस्लेसनको सिद्धान्तमा त पर्यो त त्यो। अब तर महालेखाले रकमान्तरको सीमाभन्दा बाहिर गएर थप जथाभावी रकमान्तर गरेको भनेर बेरुजु निकाल्छ नि, हो त्यो चाहिँ के को सीमाभित्र भएन?
यो चाहिँ नो।
त्यो चाहिँ के को सीमाभित्र भएन?
सिद्धान्तभित्र
कानुनको सीमाभित्र भएन।
भएन।
महालेखा निकालेको चाहिँ नि तिनी
सर, जुनै बेला पनि रकमान्तर चाहिँ गर्न सक्छ हो?
जुनै बेला भनेको कहाँ सक्छ? तिमीले फेरि के चिज गर्यौ? अहिले भर्खर बजेट पारित भएको छ, आजको आज चाहिँ रकमान्तर गर्न सक्छ?
होइन, काम गर्दा गर्दै जस्तै अब भदौ
अर्थ मन्त्रालयको सामान्य नीति पनि के छ भन्दाखेरि चाहिँ कम्तीमा 6 महिनासम्म चाहिँ अर्थ मन्त्रालयले अहिले पछि बजेट कार्यान्वयनको चाहिँ जुन अर्थ सचिवले बजेट कार्यान्वयन निर्देशिका पठाउँछ होइन, 6 महिनासम्म चाहिँ रकमान्तरको लागि थप बजेटको लागि लेखेर नपठाऊ भनेर पनि भन्छ त्यहाँ।
ए।
जसैसुकै पठाउनु पर्यो त के त्यो अहिले बजेटका गुणहरूमा हामीले लेख्छौँ एकछिनमा, बजेटका गुणहरूमा के लेख्छौँ भन्दाखेरि बजेट अब केही हदसम्म लचक पनि हुनुपर्छ, बजेट केही धेरै हदसम्म चाहिँ स्थिर पनि अथवा रिजिड पनि हुनुपर्छ भन्छौँ हामी। त्यो पछि आउँदै जान्छ कि अहिले यहाँ अहिले नसोध यहाँ मलाई। अब अर्कोमा जाउँ।
सर, त्यो निर्देशिका प्रत्येक वर्ष बन्छ? त्यो बजेट कार्यान्वयन निर्देशिका पनि प्रत्येक वर्ष बनाउने हो सर बजेट पछि?
त्यो प्रत्येक वर्ष आउँछ, प्रत्येक वर्ष आउँछ, प्रत्येक वर्ष आउँछ। ल ल, बजेटलाई यो आँखाले पनि त बुझ्न सकिन्छ सिम्पल हिसाबले भन्दा मुलुकको होइन, मुलुकको समग्र अर्थतन्त्रको यथार्थ अवस्था प्रस्तुत गर्ने के को रूपमा?
वित्तीय।
वित्तीय ऐना, फाइनेन्सियल मिरर। किनभने बजेट आउँदाखेरि चाहिँ तिम्रो के आउँछ? बजेट आउनेको सिलसिलामा चाहिँ आर्थिक सर्वेक्षण आउँछ आउँदैन?
आउँछ सर।
त्यो आर्थिक सर्वेक्षण पनि बजेटको चाहिँ अङ्ग हो कि होइन?
हो।
अनि त्यो बजेट भाषणकै सिलसिलामा पनि सबै अर्थतन्त्रका केही मेन मेन परिसूचकहरू चाहिँ अर्थमन्त्रीले चाहिँ संसद समक्ष भाषण गर्छन् कि गर्दैनन्? हो, भनेपछि मुलुकको सार्वजनिक वित्तको अवस्था कता छ, वित्तीय क्षेत्रको अवस्था कस्तो छ, बाह्य क्षेत्रको अवस्था कस्तो छ, यी सबै कुराहरूको चाहिँ एक किसिमको यथार्थ अवस्था चाहिँ चित्रण गर्ने फाइनेन्सियल मिरर।
गर्छन् सर।
तिमीहरूले बिहान जुरुक्क उठेर चाहिँ पहिला तिमीहरूको अनुहार चाहिँ केमा देखाउँछौ? तिमीहरूको त्यो सिसामा देखाउँछौ नि, दराजको सिसामा।
ऐनामा।
हो, दराजको सिसामा देखाउँछौ भनेपछि त्यो तिम्रो अनुहार देखाउने सिसा भयो, ऐना भयो। बजेट चाहिँ के देखाउने ऐना रहेछ त उसो भए? मुलुकको आर्थिक अवस्थाको चाहिँ चित्रण गर्ने के रहेछ यो?
वित्तीय।
आर्थिक अवस्थाको चित्रण गर्ने के रहेछ यो?
वित्तीय
वित्तीय ऐना रहेछ।
ऐना।
हो, अब यो यति मात्रै नभनेर अब यसलाई अब अर्को हिसाबले के पनि हेर्न सकिन्छ भन्दाखेरि अब मुलुककै भन न, अब मुलुकको ल यो पनि रहेछ, मुलुकको वित्त नीति प्रस्तुत गर्ने र मौद्रिक नीतिको आधार प्रदान गर्ने नीतिगत दस्तावेज पनि रहेछ। बजेटमा दुईवटा कुरा आउँछ। ए अमरजित यादव, किन हात उठाउँछौ हँ तिमी?
घरबेटीको चाबी दिइहाल्यो भने।
यसले मुलुकको यसले के छ? फिस्कल पोलिसी। बजेट आउने भने के आउने हो भाइ बहिनीहरू? के आउने हो? के आउने हो बजेट आउने भनेको? बजेट आउने भनेको के आउने हो मुलुकको?
मुलुकको वित्त नीति।
वित्त
मुलुकको वित्त नीति। सर, यो वित्तीय नीति मौद्रिक नीतिको चाहिँ जुन आधार सर, त्यो पहिला चाहिँ वित्तीय नीति आउँछ होला होइन?
कहाँबाट बेस होइन, त्यही भएर होइन, बजेट आउने कस्तो तिमीले बुझेनौ यार।
सर, वित्त नीति र मौद्रिक नीति बीचको अन्तर सम्बन्धलाई पनि गरिदिनु पर्ला।
बजेट त्यो त अन्त त्यो त अर्को टपिकै छ नि भाइ राजा, कस्तो चिज गर्छौ तिमी यार। त्यो त एक दिन हामी के गर्ने, हामी पुरै वित्त नीति र मौद्रिक नीति आर्थिक नीति त हामीले के गर्नु छ त्यहाँ पढ्नु छ। यति कुरा बुझ्यो कि
सर वित्त नीति भनेको त बजेट नै होइन?
बजेट आउने भनेकै वित्त नीति भनेको सरकारको आय सम्बन्धी नीति, राजस्व सम्बन्धी नीति, कर सम्बन्धी नीति, सार्वजनिक खर्च सम्बन्धी नीति, सार्वजनिक ऋण सम्बन्धी नीति। जुन बजेट आफैमा के हो, बजेट आफैमा के हो, यो आफैमा के हो? फिस्कल पोलिसी हो।
आफैमा फिस्कल पोलिसी हो।
बजेट फिस्कल पोलिसी
सुन त खान्छौ।
हाम्रो नेपाल छुट्टै फिस्कल पोलिसी संशोधित अनुमान र आगामी आवकको आय र व्ययको अनुमान प्रक्षेपण समेटेको अर्थ राजनीतिक भनेर तिमी ऐ निरा थियौ क्या अमरजित?
भयो भनेको।
अमरजित होइन सर,
यहाँ त लेखिसकेँ त मैले। तिमी आएर ढिलो आएछौ कि जस्तो लाग्यो हो?
हजुर सर, हजुर हजुर।
के टाइममा आउने गर न यार, तिमी किन ढिलो ढिलो आउँछौ यार जहिले पनि यार। यी ल यो सबै मैले लेखाइसकेँ त यहाँ सबै यी पुरै यो लेखाइसकेँ। ल हेर अब जाऊ, अब यता जाऊ है। मुलुकको भनेपछि बजेट आउने भनेको आफैमा के आउने रहेछ भाइ राजाहरू?
वित्त नीति।
वित्त नीति प्रस्तुत गर्ने रहेछ र यसको बेसमा के बन्ने रहेछ, यसको बेसमा के बन्ने रहेछ, यसै गरी यसलाई टेक्निक गरेर यसलाई सहयोग पुर्याउने गरी चाहिँ के बन्ने रहेछ?
मौद्रिक नीति।
अब हाम्रो वित्त नीति कसले प्रस्तुत गर्छ भन्दाखेरि वित्त अधिकारीले प्रस्तुत गर्छ। वित्त अधिकारी भनेको अर्थमन्त्री हो। वित्त नीति प्रस्तुत गर्ने अधिकारी भनेको को रहेछ? अर्थमन्त्री रहेछ। अब मौद्रिक नीति कसले पेस गर्छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कले पेस गर्छ। सेन्ट्रल ब्याङ्कको चिफ भनेको हो गभर्नर भयो। अब अहिले त्यही भएर के भने भन्दाखेरि यो वित्त नीति र मौद्रिक नीतिको अन्त सम्बन्ध असाध्यै राम्रो बनाए यसपालि भने नि, के कारणले होला?
पार्टीको भएर
ट्युनिङ मिल्यो भन न त्यहाँ। अब पार्टी के कुरा छ यार, गभर्नर कहाँबाट पार्टीको हुन्छ यार? अब म राष्ट्रिय सभाको सचिवलाई पार्टीको भन्न मिल्छ यार कहीँ?
दुवैजना एउटै अनुकूलताको भएर होला सर।
जेसुकै भन ल, जे भए पनि त अहिले त हो। अब के भयो, अब यसपालिको वित्त नीति र मौद्रिक नीतिको अन्त सम्बन्ध अलि सुमधुर न्यानो प्रकृतिको देखियो। अब कोही कोही आलोचकहरूले गत वर्षको चाहिँ वित्त नीति र मौद्रिक नीतिको चाहिँ अन्त सम्बन्ध अलिकति चिसो देखियो पनि भन्छ नि त, हो कि होइन? तिमीले आफै विश्लेषण गरेन, मलाई यहाँ किन बोल्न लगाउँछु या धेरै या होइन? बुझ्यौ होइन कुरा?
बुझ्यौँ सर, बुझ्यौँ।
त्यो वित्तीय नीति राम्रो भएपछि मौद्रिक नीति राम्रो हुन्छ नि सर, होइन?
त्यस्तो होइन, त्यस्तो होइन। कहिलेकाहीँ वित्त नीति कहिलेकाहीँ के हुन्छ, कन्ट्राडिक्सन पऱ्यो भने वित्त नीति राम्रो भए पनि मौद्रिक नीतिले सपोर्ट गरेन भने त्यो वित्त नीति पनि केमा नआउन सक्छ?
फेलर हुन सक्छ,
बरोबर
त्यो फेल हुन सक्छ। त्यो वित्त नीतिले मानौँ, वित्त नीतिले हाम्रो यो अहिले जस्तो कोभिडको समयमा थियो नि, म त्यति बेला म संसदको अर्थ समितिको सचिव थिएँ हेर। अनि के भयो भन्दाखेरि चाहिँ नि अर्थ समितिमा छलफल गरेका विषयहरूलाई त्यति बेला सरकारले चाहिँ के गरेन भन्दाखेरि चाहिँ नि अर्थ समिति संसदले दिएका निर्देशन पनि यो कोभिड रेस्पोन्सिभ बजेट बनाऊ भन्दाखेरि चाहिँ नि भनेको कोभिडले प्रभावित भएका बिजनेसलाई अथवा उद्योगीलाई अथवा पर्यटन क्षेत्रलाई अथवा कृषि क्षेत्रलाई अथवा विभिन्न क्षेत्रलाई अलिक राहत प्रदान गर्ने गरी चाहिँ गर्यो भने चाहिँ नि संसदले के गरेको थियो,
प्राथमिकतामा राख्न
डिसिजन गरेर निर्देशन दिएको थियो। तर तिनी निर्देशन सरकारले यो क्षमता छैन, यति सारी गर्न सकिँदैन भनेर चाहिँ के गर्यो, के गर्यो, धेरै चाहिँ के गरेन त्यति बेला यहाँ वित्त नीतिमा चाहिँ इन्कर्पोरेट गरेन। तर तिनै कुराहरूलाई व्यवसायीहरूलाई उद्योगीहरूलाई चाहिँ नि अलिकति कर्जा पुनर्तालिकीकरण गर्नेदेखि लिएर कर्जाको चाहिँ नि ब्याज रिसेड्युलिङ गर्नेदेखि लिएर डिस्काउन्ट यो अनुदान दिनेदेखि लिएर होइन ब्याज अनुदान दिनेदेखि लिएर ती कुराहरूलाई चाहिँ नि अर्थ समितिले दिएका निर्देशनहरूलाई कसले सपोर्ट गर्यो?
मौद्रिकले।
मौद्रिक
मौद्रिक नीतिले सपोर्ट गर्यो। भनेपछि अब के भयो, मौद्रिक नीतिले सपोर्ट गरेको कुरा चाहिँ नि वित्त नीतिले सम्बोधन नगरे पनि त्यति बेला वाइवाई चाहिँ के अरे भन्दाखेरि चाहिँ उद्योगी व्यवसायीहरूले यो वित्त नीतिले नगरेर के भयो, हामीलाई कसले सपोर्ट गर्यो भने त्यहाँ मौद्रिक नीतिले सपोर्ट गर्यो भने। अब अहिले यो सेयर मार्केटमा चाहिँ नि पोहोर साल के भयो भन्दाखेरि चाहिँ अलिकति यो खुकुलो बनाऊ भन्दाखेरि चाहिँ गभर्नरले मानेन नि, त्यही भएर चाहिँ सेयर मार्केट चाहिँ के भयो भने मान्छेले
डाउन भयो।
एकाएक डाउन भयो।
डाउन भयो भने। अब अहिले चाहिँ नि अर्थमन्त्रीले पनि सेयर मार्केटलाई चाहिँ नि अब मन पराउने, अब त्यसलाई सपोर्ट गर्ने गरी चाहिँ मौद्रिक नीतिले पनि केही सहयोग गर्ने गरी आयो, त्यही भएर चाहिँ लुइँ लुइँ हरियाली साउन महिनामा हरियाली छा भन्ने मान्छेले त्यसरी कमेन्ट गरेका छन् कि छैनन्?
हो नि सर, धेरै आएको
त्यो त हरियाली नै छ नि सर अझै।
होइन, त्यो भएपछि अनि अन्त सम्बन्ध
अहिलेसम्म आएको।
हिजो रातो थियो सर, आज फेरि हरियाली भयो।
न्यानो भयो कि भएको भन्ने पाउन, त्यो भएपछि अनि अन्त सम्बन्ध न्यानो भएको भन्ने कि चिसो भएको भन्ने त उसो भए अब
न्यानो भन्नु पर्यो।
अब न्यानो भन्नु पर्यो।
हो त्यस्तो हुन्छ, न्यानो भन्नु पर्यो। अब त्यो तिमीहरू पनि अलिअलि कतै कतै बाको पैसा ल्याएर भए किने हो भने त त्यहाँ पनि तिमीहरू पनि हरियाली छायो होला नि त अलिअलि त त्यहाँ, त्यही भएर खुसी छौ नि, दङ्ग परे होला नि त्यहाँ,
हरियाली हेरेपछि दङ्ग हुन्छ सर।
दङ्ग। अनि ल ओके, त्यस कारणले यो अब हामी पछि फिस्कल पोलिसी र मोनिटरी पोलिसी पढ्ने बेलामा यिनका अन्त सम्बन्ध, यिनले कसरी काम गर्छन्, कसरी सहयोग गर्छ, एक आपसमा कति कसरी परिपूरक छन् भन्ने कुराको त डिटेल त हाम्रो एउटा डेढवटा चाहिँ हाम्रो त क्लासै छ। भनेपछि अब अहिले यति मात्रै सम्झौँ कि बजेट भनेको के रहेछ भन्दाखेरि बजेट आफैमा वित्त नीति रहेछ र मौद्रिक नीति चाहिँ तर्जुमा गर्ने चाहिँ आधार प्रदान गर्ने नीतिगत दस्तावेज रहेछ। यति त बुझ्न पायो नि तिमीहरूले
पाएँ सर, पाएँ।
रूपमा।
कटर।
अब यो मैले एउटा आलु सेन्टेन्स दिन्छु तिमीहरूलाई होइन, आलु सेन्टेन्स, यो आलु सेन्टेन्स यति मिठो आलु छ, त्यो मुस्ताङको आलुभन्दा पनि के
गुरु, यो विश्वव्यापी रूपमा मान्यता के प्राप्त
जब है अप्पल
जुत्ता कसले खाने?
नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन।
विश्वव्यापी हो, विश्वव्यापी रूपमा मान्यता प्राप्त नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन जस्ता मूल्य मान्यतालाई आत्मसात गरी कानुन बमोजिम कर लिने र जनअनुमोदनबाट खर्च गर्ने गराउने कानुनी दस्तावेजको रूपमा पनि बजेटलाई बुझिन्छ। अब यहाँ अहिले नयाँ कोही आएको छ भने भाइ बहिनीहरू यो सुन्न त, यहाँ अब हामीले बजेटको परिचय दिने सिलसिलामा मैले केही बुँदाहरू लेखाइराखेको छु, जसले गर्दा तिमीहरूलाई बजेट बुझ्नलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ। ती बुँदाहरूलाई चाहिँ तिमीहरूले केही कन्फ्युज भयो भने भाइ बहिनीहरूले यहाँ सुन त, जस्तो यी सामान्य हिसाबले सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। 1। 2, गत आर्थिक वर्षको यथार्थ अवस्थाको समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान समेटिएको अर्थ राजनीतिक दस्तावेज, जसलाई कार्यकारी निकायबाट तर्जुमा विधायकी अङ्गबाट अनुमोदन र कार्यकारी मार्फत कार्यान्वयन गरिन्छ, सोही दस्तावेज नै सरकारी बजेट हो। यो अलि राम्रो सेन्टेन्स भयो। त्यस्तै अर्को, सरकारलाई आय र व्यय गर्न अख्तियारी प्रदान गर्ने र सो बमोजिम गरे नगरेको सम्बन्धमा जवाफदेही तुल्याउने औजारको रूपमा पनि बजेटलाई बुझ्न सकिन्छ।
के के भयो अरे?
तिन कति तिन चारवटा सेन्टेन्स भयो होइन, चार। त्यस्तै सरकारका नीति तथा कार्यक्रम योजना आयोजना र वार्षिक विकास कार्यक्रम कार्यान्वयन गर्नको लागि स्रोत साधनको प्रबन्ध गरिदिने औजार इन्स्ट्रुमेन्टको रूपमा पनि बजेटलाई, उपकरणको रूपमा पनि बजेटलाई बुझ्न सकिन्छ।
क्या के भनेको?
विश्वव्यापी रूपमा मान्यता प्राप्त नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन जस्ता मूल्य मान्यतालाई आत्मसात गरी कानुन बमोजिम कर लिने र जनअनुमोदनबाट खर्च गर्ने गराउने कानुनी दस्तावेजको रूपमा पनि बजेटलाई बुझ्न सकिन्छ। बजेटलाई हेर्ने आँखा यो पनि हो भन्न खोजेको।
म त भर्खर नि दबाई खान।
त्यस्तै मुलुकको समग्र अर्थतन्त्रको यथार्थ अवस्था प्रस्तुत गर्ने वित्तीय ऐनाको रूपमा पनि बजेटलाई बुझ्न सकिन्छ। त्यस्तै मुलुकको वित्त नीति प्रस्तुत गर्ने र मौद्रिक नीतिको आधार प्रदान गर्ने नीतिगत दस्तावेजको रूपमा पनि कसलाई बुझ्न सकिन्छ?
दबाई खान
बजेटलाई बुझ्न सकिन्छ।
बजेटलाई बुझ्न सकिन्छ।
त्यस्तै अब यो एउटा आलु सेन्टेन्स दिन्छु, एकदम मिठो आलु छ, यसलाई तिमीहरूले सानसाना टुक्रा बनाएर खान मिल्छ। यो मुलुकमा उपलब्ध अब हेर, मुलुकमा उपलब्ध सीमित साधन स्रोतको न्यायोचित वितरणको व्यवस्था मिलाई लगानीको वातावरण बनाई, के बनाई?
यहाँ निस्केछन् पुरै काशीमा।
लगानीको के वातावरण बनाई, लगानीको के वातावरण बनाई, कमा दिँदै उत्पादन र उत्पादकत्व उत्पादन र उत्पादकत्व के बढाई, उत्पादन र के उत्पादकत्व बढाई,
बढाए।
रोजगारी सिर्जना गर्दै, रोजगारी के सिर्जना गर्दै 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 नागरिकको जीवन स्तरमा के सुधार ल्याई, नागरिकको जीवन स्तरमा के सुधार ल्याई, प्राप्त उपलब्धिको के उपलब्धिको न्यायोचित वितरणको व्यवस्था मिलाई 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 गरिबी न्यूनीकरण गर्दै, गरिबी के गर्दै, गरिबी के न्यूनीकरण गर्दै हैन, दीर्घकालमा स्वाधीन समुन्नत अथवा समृद्ध अथवा आधुनिक अथवा न्यायपूर्ण
के भनिरहेको हुन्छ।
अथवा समतामूलक अथवा आत्मनिर्भर हैन, आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर र भनेर र आत्मनिर्भर र समाजवाद उन्मुख, समाजवाद के उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधार दस्तावेज। ल हो, यो पनि आलु सेन्टेन्स भयो तिम्रो। मुलुकमा उपलब्ध सीमित साधन स्रोतको न्यायोचित वितरणको व्यवस्था मिलाई, लगानीको वातावरण बनाई, उत्पादन र उत्पादकत्व बढाई, रोजगारी सिर्जना गर्दै, नागरिकको जीवन स्तरमा सुधार ल्याई, नागरिकको केमा ल्याई, नागरिकको केमा स्तरमा के जीवन स्तरमा के ल्याई, सुधार ल्याई, प्राप्त उपलब्धिको न्यायोचित वितरणको व्यवस्था मिलाई, गरिबी न्यूनीकरण गर्दै, दीर्घकालमा स्वाधीन, समुन्नत, समृद्ध, आधुनिक, न्यायपूर्ण, समतामूलक, आत्मनिर्भर र हैन आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधार दस्तावेजको रूपमा पनि कसलाई लिन सकिन्छ?
जीवन स्तरमा सुधार ल्याई बजेटलाई।
ल हेर, यहाँभन्दा सरल बग्ने सेन्टेन्स के हुन्छ यहाँ? यत्रो आलु, ठुलो आलु। ल हेर, यो त तिमीहरूले जहाँ पनि आर्थिक क्षेत्रका जे जे कुरा लेख्दाखेरि पनि यो लेख्न पाइ पाएन तिमीहरूले,
पाएँ सर। तर सर यसलाई त यति सलल बग्ने चाहिँ कसरी बनाउने सर यसलाई?
होइन? त्यही त, त्यो त खप्परमा चाहियो नि, गोबर फाल्नु पऱ्यो नि बाबु राजा, दिमागमा भरेको त्यो गोबर त फाल्नै पऱ्यो नि त त्यो, अनि एन्टिभाइरस हाल्दै जानु पऱ्यो नि। मैले त्यही भएर त तिमीले लेखालेखी गरेर सबै शब्द चयन गरेर फेमिलियर हौ। यहाँ मलाई यहाँ नभए यत्रो यो हात चाहिँ खिने लेख्नलाई यहाँ रहेछ र पावर पोइन्टमा सुई सुई देखायो भने त तिमीहरूको त अहिले त 10 पेज गइसक्यो यहाँ।
सर हामी यसलाई गर्छौँ सर।
सर यो लास्ट सेन्टेन्स छ नि, यसबाट उद्देश्य, महत्त्व, विशेषता पनि निकाल्न पायो होइन सर?
होइन, त्यही हो।
धेरैवटा छ नि।
मैले यसका सानसाना यो आलु ठुलो आलुलाई काटेर सानसाना टुक्रा बनाएर खाऊ भन्ने कुरा के हो? जसो यसका उद्देश्य आवश्यकता भने मुलुकमा उपलब्ध सीमित साधन स्रोतको न्यायोचित वितरणको व्यवस्था मिलाउने, एउटा सेन्टेन्स।
हजुर, यसबाट धेरैवटा।
लगानीको वातावरण बनाई ल उत्पादन र उत्पादकत्व बढाउने, अर्को सेन्टेन्स। रोजगारी सिर्जना गर्दै नागरिकको जीवनस्तरमा सुधार ल्याउने, अर्को सेन्टेन्स।
हजुर।
प्राप्त उपलब्धिको न्यायोचित वितरणको व्यवस्था के
मिलाउने।
मिलाउने,
मिलाउने, अर्को सेन्टेन्स।
गरिबी न्यूनीकरण गर्ने निवारण।
गरिबी न्यूनीकरण गर्ने, अर्को सेन्टेन्स।
हजुर।
दीर्घकालमा स्वाधीन, समुन्नत, समृद्ध, आधुनिक, न्यायपूर्ण, समतामूलक, आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। ए यहीँ 8-9 वटा छन् कि छैनन्?
छन् सर यो।
छन् सर।
ए अमरजित यादव ढिलो आउँछौ अनि चाहिँ सुरुमा पढाएको अनि यहाँ भन्दै हिँड्छौ तिमी।
सरले विशेषता मात्रै ऊ परिभाषा मात्रै पढाएपछि सबै आउने रहेछ
हो, मैले त्यही भएर अब भन्दा तिमीहरूले के भन्नुला भन्दाखेरि आज यो लुवादेले खालि यही मिनिङ पढाएर 2 पेज लेखाएर चाहिँ गयो, यो चाहिँ नि 1.5 घन्टा यसले चाहिँ त्यही फोकटीमा खायो भन्न पनि सक्छौ तिमीहरूले। पोजिटिभ सोच्ने मान्छेले
होइन सर, मैले चाहिँ हजुरको क्लास पहिला।
त्यस्तो सोच्दैनौँ सर हामी, हजुरप्रति हामी त्यस्तो नकारात्मक छैनौँ सर।
होइन सुन न, पोजिटिभ सोच्ने मान्छेले यसैबाट मैले 10वटा विशेषता पनि बनाउन सक्छु, यसैबाट मैले 10वटा उद्देश्य पनि बनाउन सक्छु, यसैबाट मैले 10वटा महत्त्व पनि बनाउन सक्छु, यसैबाट मैले 10वटा आवश्यकता पनि बनाउन सक्छु।
हजुर।
अब 10वटा यिनलाई सेन्टेन्सलाई मिलाएर प्याराग्राफ बनाएर चाहिँ मजाको सलल चमक्क चम्किने चाहिँ नि ऐनाले चट्ट देखाउने टाइपको चाहिँ प्याराग्राफमा लेखेर बजेटको बारेमा मैले एउटा निबन्ध पनि लेख्न पनि सक्छु।
माथि हुनुहुन्छ क्या?
यसमा त के के भयभरको सबै सुन पनि छ, हिरा पनि छ, पितल पनि छ, जम्मै छ त यार, यहाँ के आपत पर्यो?
सर यसलाई हामीले इक्जाममा लेख्दा यो प्याराग्राफ फेजमा लेख्दा नि भयो नि सर, होइन?
होइन, सकेसम्म अहिले प्याराग्राफ लेख्नेलाई त्यति राम्रो मानिँदैन, यस्तो बुलेटमा लेख्ने हो।
हस् सर, हस्।
सर।
हजुर,
यो सर जस्तो अहिले सर संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जुन नीति लगेको छ नि सर, अहिले
त्यही भएर त बजेटले आधार प्रदान गर्छ भन्यो नि। ल हेर,
सर सुन्नु न, अहिलेको अर्थव्यवस्था के सर यो मिश्रित के अरे सर यो समाजवादमा छैन सर?
होइन यसको त तिमीले भनेको त यो बहस हुन बाँकी छ। हेर, यो समाजवादका अहिले जम्मैका आफ्ना आफ्ना समाजवादका बुझाइ के छन् अहिले यहाँ।
फरक छ सर आफ्नो।
मैले पार्लियामेन्टमा त्यही भन्ने गर्छु कि बेला बेला के भन्छु भन्दाखेरि संविधानले लेखो समाजवादको चाहिँ नि, समाजवादले चाहिँ नि अर्थतन्त्रको चाहिँ नि आधार के हो, हाम्रो इकोनोमिक पोलिसी के हो, हिजोका चाहिँ नि सङ्घीयताभन्दा पहिलाका चाहिँ नि इकोनोमिक पोलिसी आज चाहिँ लागू हुँदै गयो जाने हो कि अब यो तिन तहको सरकारका चाहिँ राजस्व नीति के हुन्, खर्च नीति के हुन्, होइन? अब पुँजीवादी धारको खुला बजार अर्थतन्त्र चाहिँ हो कि आर्थिक सुधारका कार्यक्रमको कुरा गर्छन् यहाँ कतिले, अबको आर्थिक सुधारको दिशा कस्तो हुने हो, होइन? झन् छाडा खालको चाहिँ अनौपचारिक अर्थतन्त्र चाहिँ 40% भन्दा धेरै हुनेलाई चाहिँ अझै मलजल गर्ने खालको चाहिँ आर्थिक नीति हुने हो कि अब धनी चाहिँ नि धनीका धनी हुने, अब चौधरी ग्रुप जस्ता चाहिँ नि ठुला ठुला कम्पनीहरू चाहिँ नि भनौँ न सीमितले अब धनी धनी हुने, गरिब झन् पछि झन् गरिब हुने, गिनी सूचक चाहिँ नि को जो फासला जुन छ नि देखाउने त्यो चाहिँ बढ्दै जाने, होइन? ह्याभ र ह्याभ्सनटको बिचको चाहिँ ग्याप चाहिँ के आउँदै जाने, बढ्दै जाने।
बढ्दै जाने।
अनि व्यवहारमा त्यस्तो हुँदै जाने। अनि लेख्दाखेरि चाहिँ के लेख्ने, लेख्दाखेरि के लेख्ने, लेख्दाखेरि चाहिँ समाजवाद उन्मुख लेख्ने हो।
समाजवाद। समाजवाद।
अब यस्ता कुराको चाहिँ बहस हुनु पर्यो भनेर चाहिँ मैले त्यहाँ बारम्बार भने हो कि होइन त्यहाँ? तर खै अब त्यो के भएको छैन अझ।
अब हामी पुँजीवादै छ सर।
कार्यान्वयन भएको छ सर।
हो, त्यो भएर यसलाई त्यतातिर जाऊ। ल अब सुन, अब यति मैले भनेपछि मेरो प्यारा भाइ बहिनीहरूलाई मैले एउटा एसाइनमेन्ट, हजुर अब सुन, यति भनेपछि
सर। सर, एउटा प्रश्न। यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नको लागि कानुनी र संरचनात्मक रूपमा के के परिवर्तन व्यवस्था गर्नु पर्ला हजुर?
होइन, अब तिमीले फेरि जल्दो बल्दो इस्यु दियो यार यहाँ चाहिँ अब त्यो अब अहिले अब होइन, त्यो त मैले भने नि पार्लियामेन्टमै बहस भएको छैन, राष्ट्रिय स्तरमा यो डिबेटै चलेको छैन, खालि संविधानमा लेख्ने हिसाबले के अरे लेखे। यो तिमीले सोधेको प्रश्नको चाहिँ नि राम्रोसँग चाहिँ छलफल गर्ने हो भने एउटा क्लास यसमै गर्नुपर्छ। तिमीले एउटा क्वेसन सोध्यौ ल धन्यवाद छ। बरु त्यो तिम्रा पिएसहरूले यो विषयमा चाहिँ कसैले खोजखाज गरेर चाहिँ केही विषय लेखेर ल्याउँछौ भने भोलि क्लास सुरु गर्ने बेलामा 10 मिनट चाहिँ यसमा चाहिँ छलफल गर्न सकिन्छ।
हजुर। भोलि दिदी, भोलि एकछिन क्लासमा छु दिदी, एकछिन कुरा गर्छु ल।
ल ल ल त्यो गरौँ ल ल ल। अब यसमा टेकेर मैले भाइ बहिनी एउटा के दिएँ भन्दाखेरि कि अब यो बजेटको बुझाइ अलिअलि भयो त, बजेट सम्बन्धमा हेर्ने आँखा दृष्टिकोण थाहा भयो त अलिअलि?
पुरै थाहा भयो सर।
पुरै त नगर्न दिउ यार।
निकै थाहा भयो सर, अघिको भन्दा
होइन, जे होस् अब भयो। अब बजेटलाई कसरी बुझ्ने भन्ने कुरा त भयो नि त।
निकै थाहा भयो नि सर।
अब खालि अब बजेटलाई आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो भन्ने आँखाले मात्रै बुझेर त काम लागेन नि त।
हजुर।
अब होइन? बजेटलाई हेर्ने आँखा त फरक फरक, कोही अर्थ राजनीतिक आँखा हुने रहेछ, कोही सामाजिक आँखा हुने रहेछ, कोही कानुनी आँखा हुने रहेछ, कोही नीतिगत आँखा हुने रहेछ, कोही साधन स्रोतको प्रबन्ध गरिदिने चाहिँ औजारको आँखा हुने रहेछ, कोहीले चाहिँ अब समाजवादतिर ल्याउनलाई चाहिँ बेस डकुमेन्टको रूपमा काम गर्ने चाहिँ नि दस्तावेजको रूपमा पनि हुने रहेछ, कोही चाहिँ नि अब यो त ऐनाकै रूपमा काम गर्ने रहेछ, वित्तीय ऐनाको रूपमा चाहिँ नि काम गर्ने आँखा रहेछ, वित्तीय गुरु ऐनाको रूपमा हेर्ने चाहिँ आँखा पनि हुने रहेछ। यसका आँखा त विभिन्न हुने रहेछन् भन्ने त त्यसै त ब्याक अफ the mind चाहिँ राखेर त त्यसबाट चाहिँ नि अनि ढोका खोलेपछि तालचा खोलेपछि सलल्ल जाँचमा गएर लेख्नलाई त त्यो आधार त बन्यो त यति भएपछि। ल ल यति गरेपछि अब मैले भाइ बहिनीहरूलाई एउटा एसाइनमेन्ट के दिएँ भने यसको आधारमा, ए यी बुँदाका आधारमा, के को आधारमा, यसको आधारमा है। अब भाइ बहिनीहरूले के गर्ने, अब यसमा 12वटा बजेटका
म एकछिनमा लाउँछु दिदी, एकछिन क्लासमा छु।
होइन, 12वटा होइन, 12वटा बजेटका होइन, 12वटा बजेटका होइन कि बजेटका कतिवटा,
12वटा।
फेरि 12वटा बजेटका भनेर विगत 12 वर्षको बजेट खोज्यौला नि तिमीहरू त, त्यस्ता छौ नि त तिमीहरू के होइन? यसको आधारमा के भयो, यसको आधारमा बजेटका होइन, बजेटका 12वटा ससाना अनि विशेषता अथवा उद्देश्य अथवा आवश्यकता अथवा महत्त्व।
बजेटको 12वटा विशेषता।
अनि के शान्ताले कि कसले यहाँ मलाई उद्देश्य र आवश्यकता पढाएनस् भनेर त्यहाँ सुरुमै कम्प्लेन गरे होइन, शान्ता कि को तिमीले महत्त्व होइन बुँदा होइन महत्त्व बनाएर बनाउने भोलि। जस्तो 12वटा भने के बजेट होइन, आय र व्ययको अनुमानित विवरण एउटा होइन, यो हरेक वर्ष चाहिँ नि कसले पेस गर्छ यसलाई, कार्यकारी निकायबाट यसलाई पेस गरिन्छ। दुई, यो अर्थ राजनीतिक दस्तावेज हो, एउटा विशेषता त्यो पनि भयो नि त। एउटा यो के हो, अर्थ राजनीतिक के हो, दस्तावेज हो, यो पनि भयो।
विधायिका।
यसले नीति तथा कार्यक्रम र आयोजना योजनाहरू कार्यान्वयन गर्नको लागि स्रोतको प्रबन्ध गर्छ, यो पनि अर्को विशेषता भयो कि भएन? अर्को विशेषता होइन।
भयो सर।
यसले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन जस्ता सिद्धान्तलाई आत्मसात गर्ने कानुनी दस्तावेज पनि हो बजेट, त्यो पनि भन्न सकियो होइन। 12 होइन 18 पनि बनाउन सकिन्छ। यसबाट के पनि बनाउन सकिन्छ? यसबाट कतिवटा यो यसलाई चाहिँ विधायकी अङ्गबाट अनुमोदन गरेपछि बल्ल कार्यान्वयनमा लगिन्छ, त्यो पनि भन्न पाइयो नि त, पाइएन?
हजुर सर, भयो सर।
अनि यसको कार्यान्वयन फेरि चाहिँ नि को मार्फत हुन्छ भन्दाखेरि कार्यकारी निकाय मार्फतै हुन्छ, त्यो पनि भन्न पाइयो होइन।
कार्यकारी
यसले आएर व्यय गर्नलाई सरकारलाई चाहिँ के छ, यसले
अख्तियार
सर एउटा कुरा,
अख्तियारी प्रदान गर्छ सर।
अख्तियार पनि प्रदान गर्छ, त्यो पनि भन्न पाइयो।
सर एक्सक्युज मी, एउटा कुरा अघि
भन्नुभयो भन गङ्गालाल कि के ल भन, कसले जोशीले कि गङ्गालालले कसले सोध्न खोज्यो?
एउटा कुरा के अरे अघि सर म बिपी बोल विशेश्वर बिपी। अनि के अरे एउटा कुरा अघि के अरे 6 महिनासम्म बजेटको चाहिँ रकमान्तर हुँदैन भन्ने कुरो थियो सर। यदि देशमा चाहिँ त्यस्तो कुनै सङ्कट आपद भनौँ विपदहरू परेको अवस्थामा त के त्यस्तो रकमान्तर गर्न मिल्ने कि प्रावधानहरू रहन्छ कि रहँदैन भनेर बुझ्न।
होइन, त्यो त तिमीले यसो हो कि आर्थिक अनुशासन कायम गर्नको लागि अर्थ सचिवले त्यो सामान्यतया उनीहरूको कार्य गर्ने प्रकृति अभ्यास हो है, अभ्यास हो।
हजुर
त्यो भनेर हार्ड एन्ड फास्ट कानुनमा यति समयभित्र यति समय नभएसम्म रकमान्तर गर्न नपाइने भनेर आर्थिक कार्यविधि कानुनमा लेखेको चाहिँ छैन है।
हजुर
अब
हजुर
आवश्यकता अनुसार गर्न सकिने भएन सर, त्यो देशको परिस्थिति अनुसार।
तर अब यहाँ सुन न, अब होइन, पहिला पहिला के भयो भने साउन महिनामा चाहिँ असार महिनामा बजेट पारित भयो, साउनदेखि बजेट कार्यान्वयनमा गयो, साउन महिनामै त्यहाँ चाहिँ नि साउन महिनामै अर्थ मन्त्रालयमा थप बजेट निकासाको लागि चाहिँ फाइलको के जाने,
ल्याएँ। साथी पनि लागिहाल्छ।
फाइलको चाङ जाने थप बजेटको लागि। अब मन्त्रालय निकायहरूले आफ्नो आफ्नो स्वीकृत कार्यक्रमभित्र चाहिँ स्वीकृत भएको बजेट चाहिँ कार्यान्वयन नगर्ने, अनि जहाँ जहाँ पैसा
चिकन खाने।
हजुर
परेको छैन त्यसको लागि थप बजेट भनेर चाहिँ तुरुन्तै साउन महिनामै चाहिँ के हाल्ने, के को लागि पठाउने,
मेरो त निदाउनु होला त। पेट कटक्कै काट्ने अनि दौड्ने गर्ने त आमा।
बजेट बढ्दो गर्न।
एडिसनल बजेटको लागि पठाउने हो।
अँ।
ती कुरा नहुन् भन्नको लागि सबैभन्दा पहिला त स्वीकृत बजेट र कार्यक्रमको चाहिँ नि आफ्नो अख्तियारभित्रको कार्यक्रम चाहिँ समयमै बजेट कार्यान्वयन गरून् भन्ने हिसाबले
हजुर।
तपाईँहरूको मेरो त निदाउँदैन जस्तो लाग्छ नि।
केही समय चाहिँ नि तिमीले पठाए पनि हामीले के गर्न सक्दैनौँ, रकमान्तर गर्न सक्दैन भनेर अर्थ मन्त्रालयले निर्देशन जारी गरेको कुरा हो। त्यो भनेर चाहिँ एकदम आकस्मिक पर्यो, भवितव्य पर्यो, दुनियाँ चाहिँ नि भनौँ न तिम्रो चाहिँ नि अब यो कोभिड टाइपको चाहिँ अर्को चाहिँ नि के आयो, महामारी आयो, अर्को अथवा प्राकृतिक विपद पर्यो भने चाहिँ नि त्यहाँ चाहिँ नि के अनि सरकार चाहिँ त्यहाँ हातमा दही जमाएर बस्छ त बाबु राजा?
बस्दैन त।
कहाँ बस्छ त त्यो?
देशकाल परिस्थिति
देशकाल परिस्थिति हुन्छ, क्याबिनेटले डिसिजन गर्ला। अब उस्तै पऱ्यो भने फेरि अब पार्लियामेन्टमा पुरा बजेट ल्याउनु पर्ला। त्यस्ता त अनेक उपाय छन् नि, कहाँ किचिज गर्छौ या तिमी या? ल बुझ्यौ होइन?
हजुर सर।
सर, संसद सचिवालय त कार्यकारी निकाय अन्तर्गत पर्छ कि?
पर्दैन, कहाँ संसद सचिवालय कार्यकारी? अब यो सचिवालय भनेको त बजेट एक्जिक्युसन गर्ने निकायको रूपमा चाहिँ मान्न सकियो होइन। संसद आफैमा त्यहाँ दुई किसिमको हुन्छ नि, अब सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू पदाधिकारीहरूका हुन्छन्, तिनी छुट्टै शीर्षकमा गए। अब सचिवालयले आफ्नो बजेट कार्यान्वयन गर्ने दृष्टिकोणले तिमीले भने जस्तै कार्यकारी बजेट कार्यान्वयन गर्ने निकाय हो भन्न चाहिँ सकियो, कस्ट सेन्टर हो भन्न चाहिँ सकियो। त्यो त हरेक निकाय के हुन्छ, न्यायालय पनि कस्ट सेन्टर हुन्छ, स्पेन्डिङ गर्ने, आफ्नो आउनुपर्ने राजस्व सङ्कलन गर्ने, स्पेन्डिङ गर्ने, लेखा राख्ने, लेखा परीक्षण गराउने, त्यो त सबै निकाय हुन्छ नि त भाइ राजा, त्यसमा त त्यो हिसाबले त भन्न सकियो। तर संसद आफैमा के हुँदैन? संसद आफैमा के हुँदैन? कार्यकारी हुँदैन। संसद सचिवालय भनेको त त्यो त्यसलाई सहयोग गर्ने निकाय हो। त्यो चाहिँ के भयो तिमीले भने जस्तै के भयो, बजेट एक्जिक्युसन गर्ने चाहिँ के भयो त्यो निकाय हो।
कति बेर उसको पालो नि पानी लगाएर भरेर हालेको अरे।
ल यिनी लेख। अब त्यसपछि मैले अलिकति तिमीलाई यहाँ के दिन खोजेँ भने यदि यो ऐका हाम्रा बजेटका के भयो, बजेटका या के भयो, बजेटका विशेषता भयो 12वटा मानौँ।
हजुरको पिसाबमा डाक्टरले। अनि हातमा त भएन, अनि फर्केर आइछ बाह्र आफू गर्दा
अब बजेटका के, बजेटका बजेटका मानव गुण होइन, बजेटका गुण होइन, अथवा राम्रो बजेटका गुण, राम्रा बजेटका गुण, राम्रा बजेटका गुण होइन भनौँ भने के भन्छौ तिमी? अब बजेटका विशेषता र बजेटका गुणमा यो बिहानमा क्लास लिएकाले बाहेक अरूले भन त ल, राम्रा बजेटका गुण भनौँ भने के लेख्छौ, राम्रा बजेटका विशेषता भनौँ भने के लेख्छौ? ल भन।
सर, यसलाई जस्तो बजेटको विशेषतामा यो अर्थ राजनीतिक हो भनिन्छ भने राम्रा बजेटमा त
बजेटका गुण भन न, गुण होइन, बजेटका गुण भन्यो भने के भन्छौ अब तिमी?
बजेटका गुण भनेको
एक आर्थिक वर्षको हुन्छ। बजेटमा विभिन्न कार्यक्रमहरू, लक्ष्य उद्देश्यहरू समावेश भएका हुन्छन्।
रोजगारी सिर्जना गर्ने खालको,
रोजगार, विभिन्न
न्यूनीकरण गर्ने खालको।
विकास निर्माणका कामहरू, सामाजिक विकास, रोजगारी
बजेट वैधानिक हुन्छ।
वर्षेनी आउँछ, वर्षपछि आउने भयो एउटा। अनि बजेटले आर्थिक सरोकारको विषयहरूसँग सरोकार राख्छ भन्ने कुरा
यो विधायिकाबाट तर्जुमा, कार्यकारिणीबाट तर्जुमा विधायिकाबाट अनुमोदन हुन्छ, वैधानिकता हुन्छ, अनुमानयोग्य हुन्छ,
कार्यान्वयन योग्य हुने भयो।
होइन, मैले अहिले त्यहाँ तिमीहरूले अलिकति अब धेरैको भनाइ के हुन्थ्यो भन्दाखेरि अब यहाँ अलिअलि त्यो कोही कोही भाइले भनेको कुरा त मिल्यो होइन। बजेटका विशेषता भनेको राम्रा विशेषता गुण हुन्छन्, नराम्रा विशेषता अवगुण हुन्छन् भन्ने जस्तो होइन जवाफ आउँछ नि होइन। त्यो विशेषता र गुणलाई चाहिँ अलग गरेर हेर्नुपर्छ कि। विशेषता भनेका अब सिधा कुरा गर्दाखेरि अहिले मैले भनेको कुरा भयो। अब गुण भनेको के हुन्छ भन्दाखेरि मैले अहिले सर केही बुँदा देखाउँछु, तिमीहरूले यसो व्याख्या आफै गरेर एक एक लाइनमा गरेर दियो होइन। अब एक एक लाइनमा के गर्छ, जस्तो बजेटको गुण भनेको एउटा गुण चाहिँ के हो भन्दाखेरि वैधानिकता।
तरकारीमा अलिअलि ग्रेभी बनाउनु पर्ने छ।
वैधता, वैधानिकता, स्पष्टता है, अथवा लचकता, लचकताको गुण पनि हुनु पर्यो, अथवा पारदर्शिता, अथवा सरलता अथवा स्पष्टता, वस्तुपरकता। अनि ल भन्दै जाऊ भाइ बहिनीहरू, समयबद्धता, समयबद्धता, सहभागितामूलक,
परिवर्तनशील,
सहभागितामूलक, सहभागितामूलक, सहभागितामूलक। अनि के ल भन?
सान्दर्भिक।
हो, सान्दर्भिक, ल हो, सान्दर्भिक, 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 ल भन। थप त थप थप। अहिले थप न।
अनुमान
पूर्वानुमान्यता भइसक्यो, प्रेडिक्टेबिलिटी।
वास्तविकता।
यथार्थपरकता भनेपछि आइहाल्यो के, यथार्थपरकता भनेपछि वास्तविकता भइहाल्यो।
वार्षिक, वार्षिक।
अनि वार्षिकता हुन्छ स्वतः, त्यो त विशेषतामा आउँछ त्यो।
मितव्ययिता हुँदैन सर?
बुझ्न सकिने, बुझ्न सकिने।
है, स्पष्टता भएपछि बुझ्न सकिने नसकिने यहीँ आउँछ कि नानीमा, यहाँ के खालि शब्द मात्रै नथप त्यहाँ।
सर प्रभावकारिता होला
भन्ने होला।
प्रोत्साहनमूलक सर,
इमान्दारिता सर।
सर व्यापकता पनि हुन्छ सर, व्यापकता।
इमान्दारिता।
ल ल ल ल, इमान्दारिता हाल, ल इमान्दारिता हाल्नु
सर। सूचनामूलकता पनि हुन्छ।
समावेशी।
सर व्यापकता हुन्छ सर।
होइन, ल ल ल ल ल ल, व्यापकता त्यो चाहिँ हाल्न सक्यो। सबैलाई के हाल्न सक्नु पर्यो अहिले? सबैलाई के हाल्न सक्नु पर्यो?
सर प्रभावकारिता आउँदैन।
प्रभावकारिता कार्यान्वयन भएपछि प्रभावकारिता भइहाल्छ के बाबु, यो कार्यान्वयन गरेपछि के हुन्छ यो?
सर आवधिकता पनि हुन्छ नि सर।
समयबद्धताले त्यसलाई कभर गर्यो।
टेक्निकल
जवाबदेहिता र पारदर्शिता।
पारदर्शिता आयो गरी अब जवाफदेहिता, ल जवाफदेहिताको गुण पनि हुनु पर्यो। ल ठिक छ, ल
वास्तविकता पनि हुन्छ सर, वास्तविकताको गुण।
अनि यथार्थपरकताले वास्तविकतालाई ल्याउँछ के? वस्तुनिष्ठता, यथार्थपरकता, वास्तविकता जे भने पनि भन न यार।
सर जनादेशको उपजले चाहिँ के हुन्छ सर?
समयमा
त्यो त वैधानिकता भयो, वैधानिकता भइसक्यो।
समयको
ए सुन प्यारा भाइ बहिनीहरू, अब यो यस्तै यो केही दिन चाहिँ तिमीहरूको यस्तै यस्तै हुन्छ। मेरो यहाँ अब फेरि 8:30मा अर्को क्लास छ, तिमीहरूको पनि छ जस्तो लाग्छ हो, तिमीहरूको पनि छ जस्तो मानेछु मैले हो।
छ सर, छ हाम्रो
आज छैन सर।
आएन भए के मेरो छ, त्यही भएर यहाँ आपत पऱ्यो नि त। यहाँ बिहानदेखि भुकिया भुकी छु यार, यहाँ के आपत पाएको छु यार तिमीहरूले। ल अब आएर यति कुरा राखेर अब भोलिदेखि फेरि यो कन्टिन्यू गर्दै जाने चाहिँ बाचाका साथ र अलिकति अब अलि केही दिनपछि अलिकति समय व्यवस्थापन गरेर अलि समय चाहिँ अलि लम्ब्याउने पनि वचन गर्दै म चाहिँ आएलाई यही गुड नाइट भने र भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना। होइन, टाइम म्यानेजमेन्ट भनेको अन्ततको लागि पनि टाइम म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट भयो नि त। कस्तो भइरहेछ हो तिमीहरू? ल ल ल ल,
thank you sir.
हुन्छ, हस्, thank you sir.